देवलाल सरले बडा राम्रोसँग पढाउनुहुन्थ्यो, पढाउनमा उहाँको कुनै उ छैन, तर विद्यार्थीले उहाँको थप्पड नखाएको विद्यार्थी पनि कोही छैन धरानमा। तर मैले अहिले उ गरेको होइन, मैले देवलाल सरको एक थप्पड खाइनँ। पछि मैले त्यो कुरा देवलाल सरसँग कतिखेर गरेँ भनेदेखि जब स्कुलबाट बिदा भइसक्नुभयो देवलाल सर रिटायर हुनुभयो, अनि हामीले सुनसरी साहित्य प्रतिष्ठान गठन गऱ्यौँ। सुनसरी साहित्य प्रतिष्ठान मानभद्राचार्यको अध्यक्षतामा सुनसरी साहित्य प्रतिष्ठान धरानमा गठन भयो। त्यसको सचिवमा बद्री पलिके हुनुहुन्थ्यो, उपाध्यक्षमा म थिएँ, अनिखेरि कोषाध्यक्षमा हामीले देवलाल सरलाई राखेका थियौँ। त्यतिखेर मैले त्यो उ गरिसकेपछि हामी जब साहित्यिक यात्रामा जाने भनेर हामीले फोटोसोटो खिचायौँ, त्यो फोटो पनि मसँग छ। त्यो फोटो पनि मैले एकपल्ट फेसबुकमा स्ट्याटस लेखेर हालेको थिएँ। अनि हामी त्यो फोटो खिचाएर उ गर्ने बेला त्यतिखेर भने, सर हजुरको हातको कुटाइ नखाएको विद्यार्थी कोही पनि छैन, तर मैले त खाइनँ नि भन्दा, आ तिमी नै भन्नुहुन्थ्यो त्यतिखेर पनि। तर म उपाध्यक्ष, उहाँ कोषाध्यक्ष भइसकेपछि उहाँले मलाई पहिलोपल्ट तपाईँ भन्नुभयो, तपाईँलाई त कुटेन मैले भनेर।
हजुर, यिनी त हुन्।
यस्तै हुन् रमाइला कुराहरू।